बना त क्या?
ए, यो बा पनि कलेज जाने बेलामा झार झार।
के को बाउ पनि यहाँ खुर्का जार बनाएर जा। पँध्यालो न पँध्यालो बन, अनुहारै हेर्न कस्तो कुच्या जस्तो छ। जा मर्नलाई।
ओ यार, आज चाहिँ क्या राम्रो देखिरहेको भनेको।
बाबा, फुर्काउनु पर्दैन।
ए। क्या यार, तिमीले यत्रो एसएमएस गरेको एउटा नि रिप्लाई छैन त अनि।
मेरो भेनाको भाइले फेसबुकमा क्या गफ दियो, त्यसरी म त रिसाले बस्यो।
त्यो साले बनझाक्रीको हड्डी खानेलाई किन यहाँ एसएमएस गर्नु पर्यो क्या तिमीलाई?
अनि के गर्ने त के? बिचरा एसएमएस गरी बस्छ, अनि म के गर्ने?
हड्डी खाने यहाँ आएर बस, यहाँ बस। तिमी किन के त्यो हड्डी खानेसँग किन त्यसै एसएमएस गर्दै बसेको के तिमी?
होइन, के साह्रो रिसाएको? बिचरा एसएमएस गरी बस्छ त अनि म के गर्नु के?
ए, हड्डी खाने किन के एसएमएस गरिरह, किन, किन?
अनि म के गर्नु त? बिचरा अपाङ्ग छ त अनि म के गर्नु?
ए मुटु खानु, अघि नै भन्नुपर्छ नि त, तिमी त कस्तो के?
एक्सन।
हो कहाँ तिमी अनि अघि नै भन्नु पर्दैन त, अनि अपाङ्ग छ भनेर। हो, अनि अघि नै भन्नु पर्दैन त, अनि तिमी किन रिसाइरह के? अनि के खान्छौ त भन न।
अघि चाहिँ रिसाउने, अहिले चाहिँ के खान्छौ?
तिमी के खान्छौ त के? म ल्याइदिइहाल्छु नि त।
कति बेर लाग्यो होला? लामखुट्टेले टोकेर मर्न लागिसक्यो।
एक्सन।
कति लामखुट्टेले टोक्या?
ल बेबी, मैले तिम्रो लागि खाजा लिएर आएको छु नि त। खाजा लिएर आएको छु, मिलेर खाने है।
के गर्नु भन्छ? यो सोक्कलीको बालाई बाहेक नभने कहाँ छोड्छु र म त्योहरूलाई?
होइन हौ, कहाँबाट मऱ्यो हौ लोक्तो ब्रो यतिखेर टुक्लुक्क?
सुर्ती खानु मन लाग्यो, सुर्ती दे।
सुर्ती कहाँबाट दिने त, मसँग छैन, म सुर्ती खान्छ जस्तो लाग्यो।
नत्र सोकलीको बालाई भनिदिन्छु के?
ए, यो लोक्तोलाई मैले कहाँबाट सुर्ती दिनु ह तिमीलाई अनि नभएको सुर्ती। ल।
होइन, तिमीले सुर्ती खान्छौ के हो? सुर्ती रहेछ त।
होइन कि, बाको अघि त्यो गोजीमा परेको थियो, राखेको यहाँ परेछ, त्यही भएर।
तिमीले खान्छ के? मलाई शङ्कै लागिसक्यो।
होइन, त्यस्तो होइन, म खाँदैन के, बाउको परेको मात्रै हो।
अनुहार हेर्दै ग्वाचे ट्याफे जस्तो छ।
होइन के बेबी, होइन।
अब हामी कलेज जानु पर्दैन?
ए बेबी, हामी कहिले चाहिँ पो कलेज गएको छ र? भोलि पनि यहीँ आउने हो, बस्ने हो, खाने हो नि त, कहाँ कलेज जाने कुरा गरेको? ए डार्लिङ, हामी कलेज कहिले गएको छ र, होइन? मालपानी भोलि यहीँ आउँछ, यहीँ खाउँला, जाउँला नि त है, जाउँ न त आज।
ए, यो काले पनि हुन्छ।
जाउँ न।
यिनीहरूले हिमाल पानी राखेको थियो, आज चाहिँ पक्का सबै खाइदिन्छु। कता हो? ए, अब त सबै खाने हो। अब त कति मिठो खानेकुरा। कति मिठो खानेकुरा। कति मिठो खानेकुरा। अब सधैँ आइन्छ, सधैँ चोरेर खाइन्छ।
त्यतिखेर आउनु परेको छ स्कुलबाट नि। कलेज गएको रे, कलेज गएको जार बनाइ यहाँ भोकले मर्नु लागिसकेँ म त। के गर्नु, एउटा भएको छोरी पनि यसरी दुःख दिन्छ। यो नाङ्लो नि कता हो कता पाल परेको परेछ, यताबाट नि हुँदैन। मलाई त रिस पनि उठेर आउँछ। यसो कली कहाँ मर्छ मर्छ यो त मान्छेको छोराले तल घरमा यत्रो यत्रो माछा त छक्क छक्क मारेर ल्याएको थियो वाती। आफ्नो त छोराछोरी नै पर्या हो कि सर्याएको हो, आफू त बुझ्दा नि बुझ्दैन। के के भएको हो, कर्द कता लग्यो। अस्ति भर्खरै साइला साइला जेठालाई ल्याइदिए भनेको मान्दा नि मान्यो। जार बनाइदिए कहाँ मर्याको, छिट आइज। म त छक्कै पर्छ छोराछोरी देख्दा नि।
काका काका
ए लथ्याप र मुर्दा आइज यहाँ बस। कहाँ बाख्रा कता लाएर मरेको नि यता मर्या छ। पिर्कामा बस्न, पिर्कामा लथ्याप र कतै नि बढी लै लै पिर्का पनि छैन। यही सोकली कता मरे। ए म त के गर्नु, जार बनाइदिए भनेको त लथ्याप र खान्छस्?
खान्छु, अलिअलि खान्छु।
यो लथ्याप्रोले कहिले पो खाएन। म त दिन्छु, मेरो दैवले दिएको त म त दिन्छु दिन्छु, म त दिन्छु। ए सोकली कहाँ मर्याको नि, यत्रो लुगा लाउनु नि कति टाइम हेर, लुगा पनि के साह्रो त। राम राम, यो लुगा हेर्दा त म त मर्लै जस्तो। जार घोरेले लथ्याप्रो र मलाई लडा त जार खान्छस् खान्नेछ मुर्दा।
खान्छु त काका, खान्छु।
ल ले छोरीले, बिचरा लातामा लातीलाई दिनुपर्छ, माया गर्नुपर्छ। अब ला भाँचे, यही लथ्याप्रो मुर्दाले गर्दा भाँचे कि क्या मेरो त। कहाँ हिँड्याको यो?
काका
के यो लथ्याप्रो के भन्छ? के भने, के भन्छ यो मुर्दा? चाइ चाइ कुरा गर, त त मार्छु तँलाई त म त। कहाँ मरे सोकली? ए सोकली पख त मर्लास् नि। कहाँ यो च्यानेको सन्तान नि त्यस्तै छ, यसलाई कुती ध्यान कुती ध्यान गर्नुपर्ने छ, मैले जानेको छु। यही सोकली यहाँ मर्न आइ त, तँलाई क्याम्पस पढाएको कि तँलाई क्याम्पसमा पढाएको? जहिले पनि ऊ अर्काको कुरा काटेको छ मान्छेले। तेरा त म त मासु चिथार जस्तो रिस उठ्छ तँलाई त म त के कसो म त मारौँ मारौँ जस्तो लाग्छ यसलाई त। कहाँ गएर आएको त म त?
ए बा, जहिले यस्तै।
जहिले नि यस्तै यस्तै, यो छोरी बढाउनु त कामै छैन। पर सुने क्या त्यो बज्या कन्दा खालकोले कसको कुरा सुन्नु म त। यो मुर्दाले गर्दा मेरो त नाकै जाने भयो, म त के गर्नु।
नर्मली। हेलो, हजुर हजुर, ए ठिक छ ठिक छ, त्यो काम म मिलाइहाल्छु नि, तपाईँ के टेन्सन लिनुहुन्छ। हस् त हस् हस्, ल राख।
ल
के गोलभेडाको अचार के भन्छ यो? ए रिम्की, रिम्की कहाँ मरिछ यो? त्यो तेरो पिण्ड खुवाउने छोरो खै? रिम्की, ए रिम्की कहाँ मरिछ यो?
हजुर किन बोलाउनु भएको? किन कराइरहनु भयो होला काम नपाएर यहाँ आगो नबरे बेलामा?
ओइ तेरो छोरो खोइ?
किन आफ्नो चाहिँ छोरा होइन?
ओइ मलाई भन, तेरो छोरो खोइ?
किन साथीसँग गएको होला नि त।
साथीसँग होइन, त्यो सक्कली नाटीसँग चाहिँ गएको होला।
ए हरि, के भन्नुभयो यस्तो सोझो छोरालाई?
तेरो सोझो छ नि छोरो, सोझो। म बाँसको लाङ्ग्रो भन्दा सोझो छ है तेरो छोरो।
होइन, कसले भन्नुभयो तपाईँलाई यो नाना थरी कुरा?
मलाई थाहा छ, त्यो लट्ठेप्रोसँग मलाई थाहा रहेछ। त्यो वातीलाई मैले जानेको छ।
माछा पनि पर्दैन जा त, कहाँ गएको मान्छे त छक छक मार्या भन्छ।
आफ्नो त खै यो धरिया नि पालै पाल परेको छ। म त के गर्नु, खालि यस्तो।
ए वाटी, तेरो के पारा हो? तेरो छोरीको के पारा हो?
म त मरे नि मरे। के भन्छ यो मुर्दा? अहिले गोसाइ कुन्दे त बुर्था कि नकराई, मैले के गरेको छु तँलाई?
ए गोल भेडाको अचार तँलाई पिस दिन्छु नि फेरि म।
ए सक्कले जारले मलाई त यही मुर्दाले गरेको छ कि जारसित दे, मलाई रिस उठिसके। तैँले के भन्नु खोज्या भन् त लु।
तेरो छोरीको पारा के हो?
मलाई त के गर्नु नि, यही जारले छित मलाई डर लागेर मरिसके। यहाँ जार खानै पर्छ आज त। यही मुर्दाले गरेको छ। तैँले के गरेको? पख पख, मैले के गरेको छ? मेरो छोरीले तँलाई के गरेको छ?
तँलाई पनि तेरो छोरीलाई पनि गोल भेडाको अचार पिस्दा पिसिदिन्छु म। तँलाई जानेको छु मैले।
जारले आज म यो कालो बुर्थकीको म गर्छु। यो मलाई त चिनाएकै रहेनछ यसले। त्यो कालो मुखे बुर्थकीदेखि डराउँछु। जा त कति खाएँ कति खाएँ, अहिले यो धरिया सरिया फालिदिन्छु। ले ए खुपी कहाँ मऱ्यो? यहाँ जा राख, यहाँ जा। तैँले गर्दा त हो नि। पख आज त्यसको म छाला तारेर म जुत्ता लाउँछु आज। पख मलाई त काम रिस उठ्या छ आज। ए कालमुखे यहाँ आइज। मलाई यो कालो बुर्थकीले नि खोजेको खुबी कहाँ मरे? मलाई त सानो रिस उठ्या छ। यो जार खाएको माझीको छ।
तैँले त तँलाई पनि
मार्छु तँलाई त। कालो धुर्मुस त बुढा थोकीलाई त आनेर मार्छु नि। आइया मारे मारे, यसलाई त म त आन्छु तँलाई त। तेरै छोरा त्यस्तो छ।
के भो के भो? यो माटीलाई म नमारिकन छोड्दिनँ।
के भयो होला नि?
चुप लाग् त बर्ता मान्छे। यो माटीलाई म
के भयो होला?
तँ नकर भने त्यस्तो नकर। यो माटीलाई म नमारिकन छोड्दिनँ। यो माटीलाई मैले जानेको छ नि, बढी नभए तँलाई पनि हानिदिन्छु म। यसो माटीलाई छ नि म मारिदिन्छु म।
माछा यतै मार्नु पर्यो अब। ल
यो वाटीलाई मैले जानेको छ पक्क।
माछा त यतै थियो त अघि त छक छक मान्छेले यतै मारेको थियो। आफूलाई त भेट्ने हो कि नभेट्ने हो, यस्तै छ। मरेछ सबै च्यात्या छ। म त के गर्नु, खालि यस्तै पर्छ। आइया मरे। खोइ त खोलै सानो रहेछ। माछा त मार्नु पर्ने, मार्नै पर्ने हो। मरे नि मरे मरे, मलाई कसले मारेको? यही त फेरि किन के यहाँ आया मारे नि मारे, आया मारे नि मारे। म तैँले मलाई गर्नु खोजेको के?
तैँले हिजो मलाई के गरेको थिइस्?
तँलाई आया मारे मारे नि मरे मरे, मलाई त आया मारे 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 मारे, मर्दालाई त खोइ नै लथी मारे। मर्नु नसकेको कति ध्यान कति ध्यान पार्नलाई मलाई कुट्याएको त्यसको म मैले जानेको छु। मलाई कुट्ने कुट्ने मुर्दा त कालो बुढा थोकीलाई भन्न त मैले जानेको छु। म त मरेँ, मलाई कुटे, म त मार्छु। यो बुढा थोकी कालो दासे मर्न नसक्ने बाँसमा हरिया बाँसमा
ए काका, ए काका, के भयो के काका, के हो?
तै मुर्दाले गर्दा, तै मुर्दाले तैँले कुरा लगाएर मर्याएको तै म तैँले खालि कुरा। मलाई त्यो काले ढाँसे बुढा थोकीले गर्नु गरेको छ मलाई त पक्का हानेको त्यो हरियो बाँसलाई नि पक्। म पनि नहानी छाड्दैन, म त यसको त म त दौराधुपै गर्छु, मलाई सानो रिस परेको छ।
कुन चाहिँ मरेछ त्यही वाटी त होला नि। पख त्यसलाई मैले जानेछ। त्यो मरण च्यासेले पछाडिबाट किन हान्यो मलाई? के हान्न सके अगाडिबाट हान्नुपर्छ। त्यो वातीलाई मैले जानेछ। त्यसलाई मलाई थाहा छैन भनेर
ए बुढा छ कि काका कता?
गोलबेडा पिसेर यता एउटा तै पनि होस् तँलाई। यसलाई त मैले जानेछ।
माऱ्यो नि माऱ्यो मलाई माऱ्यो।
यसलाई त म नमारी छोड्दिनँ, नमारी छोड्दिनँ। म त यसलाई के गर्नु, मैले नमारी छोडिदियो। यो लाटोलाई कुरा लाउँदो रहेछ।
यिनीहरूले त मलाई कुटेरै मार्नु भयो। चारैतिर ढुङ्गा छ, जसले नि कुट्या छ कुट्या छ।
के भएको छ यो घरमा? के भएको छ त्यस्तो? के भएको छ यो घरमा? के भएको छ?
को मऱ्यो नि फेरि यहाँ मऱ्यो नि, म त मरेँ। योले मलाई यो सोकलीले मार्यो नि, म त के गर्नु?
होइन किन आएको क्या तिमीहरू, किन आएको?
होइन के किन के भयो के होइन किन के भयो हिँड्नु न, के भयो के भयो हिँड्नु न, के भयो?
यो वाटीको छोरी, म बुढा छोरीको छोरो। ए नगर के त नगर उता जा। यो वाटी छ नि, वाटीको छोरीले यो तँ उता जा भने सुन्न।
के भयो नि म त केलाई कराएको यो काले धुर्मुसे, यो मर्न नसक्ने यो बुढा थोकी केलाई भौला आज म त मर्या नि मरेँ। यही मेरो छोरा मलाई यस्तो भयो नि परि यो मर्न नसकेको त्यसको छोरा चाहिँ पारा जस्तो छ, मलाई कराउँछ। म के गर्नु म त
जेसुकै गर्नु।
मर्याएको बुढा थोकी फेरि मऱ्यो। यो काले धुर्मुसे कहिले नमरेसम्म यसलाई सुख पाउँदैन तँलाई।
अझ के भन्छौ? यो दुई घरले हल्ला गर्दाखेरि समाजले कति असर पर्यो हो कि होइन साथी हो? अनि
के भएर छ त बाबु यो दुई घरमा?
के भन्नु आमा, यो दुईटा घरले गर्दा हामी समाजले कति असर परेको छ थाहा छ तपाईँलाई?
खास कुरो के भने नि, त्यो गरिब वातीको छोरीले हो नि मेरो छोरो हो, त्यस्तो लाग्छ मेरो छोरो?
तँलाई त्यस्तो लाग्छ भने तेरो छोरा चाहिँ के हिराको टुक्रा त होइन होला नि त। के मलाई त के गर्नु, ढुङ्गाले हानु भने डर लाग्छ।
हिराकै टुक्रा हो मेरो। के
यो मेरा छोरीले तेरो छोरालाई केलाई मन परायो त?
तेरो छोरीले चाहिँ मेरो छोरालाई किन मन पराएको?
त ठुलो भयो भन्दा मेरो छोरीलाई हेप्ने हेर, त जत्रो त मेरो मैले माछा खाएर जिन्दगी जिता के
तँ जस्तो वातीको छोरी ल्याउँछ मैले, तैँले माछा खाएर के भन्छ? जडियाको छोरी मेरो छोरो ल्याउँछ?
त मलाई त के गर्नु, मलाई त ए सकली जारले नै जारले जारले मलाई जारले मारे काला बुढा थोकी मलाई मारेछ त अझ मारे मारे नि।
तँ जस्तो जडियाको छोरी मेरो छोरो ल्याउँछ, तँलाई त तँलाई त हान्दिन्छु, तँलाई त नमारी छोरी, तँलाई त म मार्दिन्छु, तँलाई मार्दिन्छु म,
ए सकली
कारण चाहिँ के होला यो?
तँलाई पनि म।
बिना कारण यिनीहरू झगडा गरेपछि आमै के त कारण होला? पख तुम्बा बाजेलाई बोलाएर ल्याउनु पर्छ हो कि केटा हो? ओहो, तुम्बा बाजे आउनुभयो, ल अब गफ हुन्छ।
ए तुम्बा बाजे आउनु भएछ।
राख राख राख, आउनुहोस् तुम्बा, आउनु बस्नु।
हो
आज यहाँ छलफल हुन्छ राम्रोसँग।
कसैको नभएको छोराछोरी यिनीहरूको मात्रै झगडा। म त गएँ अब भैँसीलाई घाँस काट्न, बस्दिनँ।
होइन बाबु, यो गाउँमा के भइरहेछ? खालि मलाई मात्रै बोलाइरहन्छन्।
के गर्नु तुम्बा बा, यिनीहरू दुईजना जतिखेर झगडा गरिरहन्छ, यसरी त भएन नि। यसरी झगडा गरिरह्यो भने हाम्रो समाजमा यसरी असर परिरहन्छ कि हराउँदै जान्छ हाम्रो समाज, हो कि होइन साथी हो?
खास के भएको रहेछ केटा?
खास के भन्नु न, यो वातीको छोरीलाई यो बुढाथोकीको छोराले भगाइन् के बा?
के चाहिँ भयो त आखिरमा? ल वाती र बुढाथोकीलाई बोलाउनुहोस्, समय किन बर्बाद?
ए सकलीको बा, तपाईँ पनि यता आउनुहोस्। ए बुढाथोकी बा, तपाईँ पनि आउनुहोस् यहाँ। आज तपाईँहरूको फैसला यहाँ भइरहन्छ। के हुनु नि बा, यी माझीका छोरी यी बुढाथोकीको छोराले भगाएछन्, यी कुरामा चाहिँ यिनीहरू दुई झगडा गर्दो रहेछन् बा।
अहिलेको जुगमा भेदभाव हराइसक्यो, अब त्यस्तो के रहेछ र बाबु?
हो नि त बा, अहिलेको जमानामा जनजातिको जातभातको कुरो गरेर हुन्छ? उनीहरू मन मिल्यो गयो, सिद्धियो।
गयो सिद्धियो गयो।
गयो त गयो।
ए सखलीको बाउ, ए बुढाथोकी काका, तपाईँहरूको छोराछोरीको मन मिल्यो गयो, अब यसमा तपाईँहरू किन झगडा गर्नुहुन्छ? अब उहाँहरूले तपाईँहरूले पछि छोडपत्र गर्न थाल्यो भने, के नराम्रो काम गरिदियो भने, झुन्डेर मरिहाल्यो भने तपाईँहरू के गर्नुहुन्छ? यो कुरामा तपाईँहरू के बस्न सक्नुहुन्छ? भोलि मान्छे पठाउँछ, पत्रकार पठाउँछ, यो छलफल गर्न सक्नुहुन्छ? ल भन्नुहोस्।
मैले त भनेको त हो नि, मेरो छोरी सानो भन्छौ, देख्यो होला नि त। अहिले त आफ्नै छोरी बुहारी भइ त हाल्यो, मेरो छोरी के गर्छ त?
अब छोरो लैगयो के गर्नु त?
ल अब धोक गरौँ।
ढोक गर्ने?
ल थप्पड देऊ न।
सम्धि।